के पऱ्यो मासु, कत्रो ठुलो किराहरू भएछ यार। Hey guys, good morning, welcome back to Kiran Vishwakarma brand new vlog. सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भ्लगमा। सो म चाहिँ अहिले यहाँ आएर यहाँ बसिरहेको छु होइन, मेरो काम थियो नि त, उता सिमेन्टी लिन आएको थिएँ। सिमेन्टी लिएर सफारीमा मामालाई लिएर जाउँ भनेको, मामा नै कुन चाहिँ लिएर डाम्रो भेटा चल्दैछन्। सिमेन्टी चाहिँ अब म उचाल्न सक्दिनँ नि त, त्यही भएर अब उता हाम्रो अर्कैजनाले उचाल्नुहुन्छ, तर म उचाल्दिनँ। हाम्रो घरमा मस्त काम भइरहेको छ। अब त्यहाँभित्र कामकोले गर्दाखेरि सबै हाम्रो किचनको सामानहरू पनि सबै बाहिर छ क्या, भित्र कामकोले गर्दाखेरि, अर्को प्लास्टरले गर्दाखेरि बाहिर खाना पकाउँदै यसो चलाइदिउँ न त। अहिले मैले पकाएँ भने फेरि मैले पकाएर फेरि जहिले मिठो धेरै मिठो भएर जहिले पकाए कि पकायो भने त मलाई कचकच गर्छ नि त यसले, त्यही भएर मैले नपकाएको हो क्या, नत्र फेरि मै पकाउँथेँ। यो कुरा फेरि त्यो कुरा फेरि अलिक लागु हुन्छ क्या ममा।
झुट बोल्दै
यसरी भइसक्यो रेडी होइन। म चाहिँ के अरे यो एउटा लिइसकेको छु, हाम्रो कत्रो ठुलो भएकोमा चाहिँ म लिन जाँदैछु ढोकामा लाउने क्या बटम। म चाहिँ आइरहेको छु बोक्न, सिमेन्टी पनि लिएर आइसक्नु भएको छ यार।
कुकुरले तिमी हर्केको कुकुरले त मास्क लान आयो।
त्यहीँ हगेछ कुकुरले। भ्लगर हुनुहुने भयो हाम्रो मम्मी पनि, भ्लगर बन्नुहुन्छ कि क्या हो आमा? मम्मीलाई भाइरल गराउनु पर्छ जस्तो छ हौ। के ट्रिक लाम त भाइरल हुनलाई अब
अब म टिचिङ जान्छु र गाडी कुद्दा कुद्दै बलङ्गै लडेर रुनु पर्ला।
यत्तिको बोल्नु हो भने त 100% भाइरल।
यसलाई गाडी कुद्दैछ नि मम्मी फुत्तै गरेर त्यहाँ लडेर रोइदिएको छ मम्मी भन्नु क्या दाजु।
के के सोच्नुहुन्छ मै पनि। सिमेन्टी त कडक आएछ। गर्दै हुन्छ हिजोको
यहाँ कस्तो तोडिलो बोलेको छ।
यस्तो भयङ्कर तरिकाले काम भइरहेको छ यार। सुरु भइसक्यो। कस्तो खतरा भकभकी हुम्लेको। यो गाजरलाई चाहिँ निकालेर फ्याँकिदिउँ होला है। चोखे मान्छेको त्यसरी मालिस गर्दा अझै यस्तो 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 गर्न टाउको दुखिरहेको छ कि। त्यसरी अझै कोराङ कोराङ गर्न न चिला हो। ए अलि जरै यसरी मालिस गर्छ, मालिस गर्न एकछिन है।
भयो
भात पनि अब आज यहीँ हेर्नु है, भात खुवाइ पनि आज बाहिरै हो। मिठो बनाएछु त हौ। गर्नुभयो
गरे हुरुक्कै भएँ, छोराछोरी पाल्नै नसक्ने पऱ्यो भगवान्।
बालिके, तिमीले छोराछोरी पाल्छौ, टेन्सन नलेऊ।
मलाई बरु बिहे नगरी बसेको भए हुने रहेछ।
के के भन्नुहुन्छ के के, हाम्रो मम्मी पागल भइसक्नु भयो।
यो छोराछोरी
पागल पनि किन नहुनु, अब छोराको दुइटै किडनी फेल भयो होइन, यस्तो उस्तो। अब अतीतलाई सम्झेर वर्तमानलाई खराब गर्नु हुँदैन महोदय, फेरि तनाव हुन सक्छ।
यस्तो दुःख गर्दा पनि त्यो त गर्दै गर्दैन नि, मुछिया मात्रै डराउने मान्छे हो, डराउने मान्छे हो र।
कस्तो राम्री देखिनु भयो राति फेरि।
ए पसिना आइरहेछन्, 100 धारा पो त, एक धारा मात्रै हो र।
हो 100 धारा पसिना आयो।
त मलाई घरभित्रै पठाइदिनु भन्नुभएको रहेछ भन्दै थियो दिपेश।
कसले भाइरलै हुनु भयो अब हाम्रो बाई।
मम्मी किरण दादाको त मुखमुनि सबैलाई परेको छ।
ए त्यो ढोका बनाउनु दिएको थियो नि त, त्यो ढोकामा लाउनलाई यस्तो बोकेर ल्याएको तेल निस्क्यो यार। छिटो छिटो कुद। किन हाँसेको भाइ त, किन हाँसेको? यो हाम्रो यो टोइलेटमा लाउने घपनी होइन, यो घपनीको चाहिँ एकदमै लामो कहानी छ। तपाईँले यसलाई पुरा रूपमा भन्नुहोस्, व्याख्या गर्नुहोस्।
म झन्
यो घपनीको केही कहानी भनिदिनु न।
घपनीमा लडेँ नि दुई फर्लाङ भर, यस्तो झन्डै भाँचियो डढेलो, झन्डै मरिन, झन्डै मेरो ढाड भाँचियो।
होइन भाँचिँदैन, तपाईँले धेरै यो संसारको सबैभन्दा उत्तम काम गर्नुभएको छ, कसैको जिन्दगी बचाउनु भएको छ, त्यो पनि आफ्नै छोराको।
अनि फेरि त नयाँ बनाउनु पर्यो।
योभन्दा धर्म, यो त्योभन्दा राम्रो काम यो संसारमा केही छँदै छैन।
जुम्ला रहेछ हौ यहाँ।
सो कि म चाहिँ अब के अरे यो 10 डेज च्यालेन्ज छ नि यो डेली भ्लगको, यसलाई छोड्छु होला सायद 10 दिनपछि चाहिँ। अनि त्यस पछाडि चाहिँ म सिर्फ मन्थली 3 भ्लग हाल्छु होइन, मन्थमा सिर्फ 1 मन्थमा सिर्फ 3 भ्लग। तर म सर्ट्स चाहिँ डेली जसो दुईवटा सर्ट्स चाहिँ हाल्ने कोसिस गर्छु। हेर्नु न लत्था लिङ्ग अथवा फिङ्गर लत्था लिङ्ग छ। यो बनेपछि यस्तो दामी हुन्छ नि। अब काम पनि आज बेसी बेसी भयो होइन, अनि हल्का फुल्का गले जस्तो पनि भएको छ। त्यही भएर यसको खुसीमा तपाईँ केही भन्न चाहनुहुन्छ या केही खाना ल्याउन चाहनुहुन्छ, केही चाहनुहुन्छ?
मरिमरि गरेको बेला तँलाई खाना चाहियो, यो मरिमरि गरेको बेला खाना चाहियो।
खाँदिनँ, मलाई मन छैन नखाने। यस्तो दामी बनेको छ तर मम्मीले केही नखाने भन्नुभयो। आमामा घाम कस्तो दामी लाग्दै यार, हेर्नुहोस् त गाइस। आमामा कति खाने? 1 किलो गाइस। ल हाम्रो चाहिँ फाइनली मासु खाने कुरो भइसक्यो। 1 किलो, 1 किलो, 1 किलो। मान्छेले धान रोपिसकेको छैन यार। ए कस्तो खतरा रिफ्लेक्सन आयो क्या। हेर्नुहोस् न आँखामा के पऱ्यो मासु, कत्रो ठुलो किराहरू भएछ यार। साला आँखाबाट आँसु आइसक्यो, निस्किँदैन त हो। साला कस्तो आँसु नै आइसक्यो यार मेरो। आँसुको जल। आमामा हेर्नु त है। ए देख्नुभयो, त्यो किरो साले भाते किरै मात्रै पर्न ल्याएछ है क्या, फेरि आएर पर्दियो यार। हेर्नु न कत्रो ठुलो परिदियो, खुनै आइसक्यो है क्या हो। खाते मुला कि त्यो किरो साले भाते, हेर्नु न कत्रो ठुलो रहेछ मासुको। आँखाबाट आँसु मरिसक्यो यार। झन्डै मऱ्यो क्या म त। आम्मा ऐट आँसु तरतरी उहाँबाट गएको, वहीँ पर परेर उहाँ आउँदा यहाँ पनि बाटो परेर हेट झन्डै मर्ने यार म त।
तोलो अनि तोलो छ गजबज।
चस्मा लाएर हिँड्ने बेला भयो यार गाइस। अब त मसँग छ 5000को चस्मा छ क्या, मैले नलाएको मात्रै हो। देखाऊँ तपाईँहरूलाई, तर एकछिन अर्को भिडियोमा देखाउँछु ल। उसलाई जस्तो भयो नि यार म त। मेरो आँखामा मजाले
अब यो कस्तो रहेछ, केही परेको छैन है। यता तल हेर, उता हेर त, केही परेको छैन। आँखा धो न।
आँखा फुकफुक हो।
ऊ किरा परेको रहेछ है। हो, कसरी निकाल्नु अब?
निकाल निकाल, ए यो सर्टले निकाल न।
उता हेर। ए तेरो सर्ट घोचो। ए
बच्चाको क्रिया। ए फेरि यत्रो फेरि छ है क्या चस्मा भयो नि त।
मुख धो त, मुख धो न।
ऐट मरेँ यार म आज। ऐट हामी खानासाना खान्छौँ नि त होइन। अब आजको खाना चाहिँ अब बाहिरै हुन्छ होइन, किनकि अब भित्र प्लास्टर गर्न आँटेको छ, त्यही भएर अब आज बाहिरै खाइदिउँ। यस्तो छ हेर्नु न, सब ठाउँमा क्या, सब ठाउँ बाहिरै छ क्या किचनहरू। सुताइ पनि भोलि त बाहिरै नै हुन्छ होला। सो अब घर राम्रो बनाउनु छ नि त होइन, धेरै भत्केको थियो। अनि जुन पनि कस्तो बवाल देखेछ यार, नाइस। अब चाहिँ म भात खान्छु होला सायद मेबी। सो गाइस खानासाना नि खाइसक्यो अनि सबै अब सुत्न लागेको होइन। अहिले चाहिँ अब म यता भँडारतिर सुतेको छु, सो अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much watching video. Don't forget to like, comment, share and subscribe. हस् त, टाटा, बाई बाई।